राष्ट्रपतिले आज सरकारको नीति र कार्यक्रम संसदमा पढ्न पाउने कि नपाउने?
पाउनुपर्छ।
पाउनुपर्छ। अनि कङ्ग्रेसले अवरोध गर्ने कि नगर्ने?
होइन, एउटा कुरो राष्ट्रपति संस्था हो, काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची पनि हो। हामीले कुनै पनि संस्थालाई पनि सम्मान गर्नुपर्छ, वार्षिक कार्यक्रम पढ्न पाउनुपर्छ र काङ्ग्रेसले आफ्ना एजेन्डाहरू सदन मार्फत राख्नुपर्छ र सम्मानित राष्ट्रपतिलाई कार्यक्रम पढ्न पाउने वातावरण कङ्ग्रेसले सहज गर्नुपर्छ र आफ्ना एजेन्डाहरू सदनमा राख्ने कुरा पनि राख्दै जानुपर्छ।
त्यसो भए राष्ट्रपतिको कार्यक्रमलाई काङ्ग्रेसले अवरोध गर्नु हुँदैन।
हुँदैन, किन भन्दाखेरि हामी संसदीय व्यवस्थाका अनुयायी हौँ। संसदीय व्यवस्थालाई थप मजबुत बनाउनको लागि कङ्ग्रेसको भूमिका जहिले पनि अहम हुनुपर्छ र सार्वभौम सत्ता सम्पन्न संसद हो र कङ्ग्रेसले जनताका सरोकारका विषय र राष्ट्रिय सरोकारका विषयहरू संसद मार्फत राख्नै पर्छ, त्यसमा पछाडि हट्नु हुँदैन र सम्मानित राष्ट्रपतिलाई आज यो कार्यक्रममा चाहिने उहाँलाई वातावरण चाहिँ बनाउनुपर्छ।
तर कङ्ग्रेसको भनाइ छ नि, संसदीय छानबिन समिति गठन नभएसम्म राष्ट्रपति त के जोसुकैलाई पनि कसैलाई पनि बोल्न नदिने
होइन, एउटा कुरो यो जायज माग छ काङ्ग्रेसको, किनभने छानबिन समिति गठन गर्ने कुराहरू जायज छ, यो एजेन्डा सराहनीय छ। र मलाई के लाग्छ भन्दाखेरि अब यो नैतिकताको कुरा हो ऋषिजी, किनभने इमान्दारिता नैतिकता नभएको कुनै पनि पेसा काम लाग्दैन। अब कङ्ग्रेसले उठायो कि यदि रविजी निर्दोष हुनुहुन्छ भने छानबिन समितिले नै निर्दोष गर्ला नि। र हामीलाई आपत्ति के हो भन्दाखेरि छानबिन हिजो उहाँले बोलेका कुराहरू पनि रेकर्ड छन् र आरोप लागेका मान्छेहरूलाई विशेष छानबिन समिति गठन गर्नुपर्छ भन्ने मान्छे रविजी नै हुनुहुन्छ। र मलाई के लाग्छ भन्दा उहाँले नै छानबिन समिति गठन गर्नुपर्छ भनेर माग राख्नु पर्थ्यो रविजीले। र सत्तामा बसेपछि यसलाई प्रभावित गर्छ, म सत्तामा बस्दैन, छानबिन होस् म माथि पनि, त्यसपछि जे रिजल्ट आउँछ म त्यसलाई स्वीकार गर्छु भनेर उहाँले भन्नु पर्थ्यो। उहाँ पनि एउटा लोकतन्त्रवादी हो, त्यो आचरण त्यो नैतिकता उहाँले देखाउनु पर्थ्यो। तर अकर्मण्यताका साथ छानबिन समिति गठन हुनु हुँदैन जो भनेको छ, यसले त झन्झन शङ्का पैदा गरेको छ। र छानबिन समिति, संसदीय छानबिन समिति गठन हुनुपर्छ र होलसेल सबै सहकारी सम्बन्धी जसले ठगी गरेका छन् ती सबैलाई जाँचबुझ पनि गर्नुपर्छ, जो दोषी ठहरिन्छ उसलाई कडा कारबाही पनि गर्नुपर्छ। यो एजेन्डा सही छ, छानबिन समिति गठन हुनुपर्छ।
होइन। तर पनि त एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय पार्टीका सभापति एवं देशका गृहमन्त्रीले भन्नुभएको छ कुनै पनि हालतमा छानबिन समिति गठन हुन सक्दैन,
अब हेर्नुहोस्, अब छानबिन समिति हामी गठन गर्दैनौँ भनेर सरकारमा बसेका सत्तामा बसेका नेताहरूले यो अकर्मण्यता देखाउँछन् भने यसबाट भोलि संसदीय व्यवस्थामा लोकतन्त्रमा यसको के प्रभाव पर्छ?
छानबिन समिति चाहिँदैन।
र मलाई लाग्छ माइट is राइटको सिद्धान्त अगाडि बढ्ला, जसले लोकतन्त्र कमजोर हुन सक्छ र भोलि लोकतन्त्रको नाममा अधिनायकवाद जन्मन सक्छ। त्यो कुरातिर यदि हामी लोकतन्त्रवादी भएका हौँ भने, खोल ओढेका हौँ भने मलाई थाहा छैन ऋषिजी, यदि हामी अन्तरात्माबाट लोकतन्त्रवादी भएका हौँ, विधि पद्धति प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र जस मार्फत हामी सुशासन आर्थिक समृद्धि खोजिराखेका छौँ भने अकर्मण्यताका कारणले लोकतन्त्र मजबुत हुँदैन, सुशासन आउँदैन, आर्थिक समृद्धि हुँदैन। ल एउटा केपी शर्मा ओली एउटा पाको नेता हुनुहुन्छ, उहाँ एउटा लोकतन्त्रवादीको रूपमा अगाडि बढ्नु भएको छ र त्यसैले गर्दा उहाँले नै यो कुरा स्वीकार गरेर उहाँले नै सहजीकरण गरेर संसदीय छानबिन समिति गठन गर्न उहाँले नै सहयोग गर्नुपर्छ। यदि उहाँले त्यो गरेन भने व्यक्तिगत रूपमा पनि उहाँलाई घाटी लाग्छ, पार्टीको नाताले पनि उहाँलाई घाटा हुन्छ र लोकतन्त्रलाई कमजोर बनाउने कुरा पनि हुन्छ यो।
होइन, केपी शर्मा ओलीको भनाइ के छ भने कुनै पनि हालतमा गठन गर्न सकिँदैन। हिजै भन्नुभयो उहाँले, प्रचण्ड केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको बिचमा भएको वार्तामा स्पष्ट रूपमा भन्नुभएको छ त उहाँले, कुनै पनि हालतमा गठन गर्न सकिँदैन, यसको उचितै आवश्यक छैन।
होइन, यो कुनै पनि हालतमा गठन गर्न सकिँदैन भन्ने के समस्या पर्यो त? त्यसले गर्दा यहाँभित्र कुछ छ, त्यसैले कुनै पनि हालतमा हामी गर्न सक्दैनौँ भनेको त यहाँभित्र त छ त। जनता जब यत्रो इस्यु उठिसकेपछि, धेरै प्रमाणहरू आइसकेपछि, प्रश्नहरू उठिसकेपछि त स्वयं रविजी जस्तो यत्रो आदर्शको कुरा गर्ने, यत्रो लोकतन्त्रको दुहाईको कुरा गर्ने व्यक्तिबाट नै उहाँले नै पहल गर्ने हो नि। नैतिकता यदि छ, इमान्दारिता छ, हिजो मैले के बोले भन्ने कुराको एहसास उहाँमा छ भने उहाँले नै यो कुरालाई चाहिँ स्वीकार गरेर म माथि छानबिन समिति गठन हुनुपर्छ भनेर उहाँले नै राख्ने कुरा हो नि। त्यसैले गर्दाखेरि केपी शर्मा ओलीले जो अहिले कुनै पनि हालतमा हामी गर्दैनौँ भन्नुको पछाडि झन् रहस्य छ भन्ने कुराहरू नेपाली आम जनताले बुझ्नु जरुरी छ। यदि यो अकर्मण्यताका कारणले संसदीय समिति गठन गरेन सरकारले भने आम नेपाली नागरिकले यसलाई प्रेसर गर्नुपर्छ र बाध्य बनाउनुपर्छ र संसदीय समिति गठन गरिनै पर्छ। यदि संसदीय समिति सरकारमा बसेका नेताहरूको अकर्मण्यताका कारणले बनेन भने नेपाली जनताले आफूले छानबिन समिति गठन गरेर कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, समस्या कहाँनिर छ तपाईँले बुझ्नु भएको छ होइन? हाम्रो देशमा अब संसदीय छानबिन समिति गठन गर्न सरकार तयार भएन, सहकारी ठगी प्रकरणमा त धेरै पीडाहरू छ जनताहरूको होइन, जनताहरू कराइरहेछन्, रोइरहेछन् होइन, उनीहरूले भनिरहेछन् हाम्रो पैसा फिर्ता देऊ, राज्यले फिर्ता दिन सकेको छैन र उनीहरूले बच्चा छोराछोरी पढाउन सकेका पनि छैनन्, उपचार गर्न सकेका पनि छैनन्, कतिपयले आत्महत्या गर्ने अवस्थामा आफूलाई पुर्याइसकेका छन्। तर पनि राज्य के भनिरहेको छ भन्दाखेरि काङ्ग्रेसले बेमौसमको बाजा बजायो, संसद अवरोध गरेर गलत काम गर्यो।
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि कङ्ग्रेस एउटा लोकतन्त्रवादी पार्टी हो, मध्यमार्गी पार्टी हो, यसले एक्सट्रिममा जान चाहँदैन र उसले कङ्ग्रेसले सदनमा यतिका मान्छे ठगी भएका छन्। तपाईँले भने जस्तो बडा संवेदनशील कुरा उठाउनु भएको छ ऋषिजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आज कतिले आत्महत्या गरिसक्यो, आफूसँग भएको पुँजी दुई पैसा सहकारीमा राख्दा त्योबाट केही लाभांश आयो भने मेरो घर व्यवहार चल्छ, छोराछोरीको फिस तिर्न मिल्छ भन्ने किसिमले राखेका पैसाहरू लुटेर खाएका छन् र अधिकांश मान्छेहरूलाई मर्नु र बाँच्नु बनाएका छन्। काङ्ग्रेसले ती पीडित मान्छेहरूलाई न्याय हुनुपर्छ, यिनको पैसा फिर्ता दिनुपर्छ भनेर आवाज उठाउँदा काङ्ग्रेसले गलत एजेन्डा उठायो त गलत हो त, त्यो त नेपाली जनताले यसको मूल्याङ्कन गर्नेछन्। र हुन त अब भाषण गर्दाखेरि रविजी, केपी शर्मा ओली, प्रचण्डजी हामी न्याय दिन्छौँ, पीडितलाई न्याय दिन्छौँ भनेर भाषण, आदेश एउटा आदर्शका कुरा र भाषण गर्छन्, तर व्यवहारमा देखाउनु पर्यो नि ती बिचरा पीडितहरूलाई न्याय दिलाउनु पर्यो नि। त्यहाँ रवि मात्र होइन, प्रचण्ड काङ्ग्रेसको पनि कुनै मान्छे छ गलत गरेको छ भने त्यसलाई पनि कारवाही गर्ने हो नि। हामीले त संसदीय समिति गठन भनेको कुनै व्यक्ति विशेषसँग आग्रह र पूर्वाग्रहको हिसाबले भनेको होइन नि त। कङ्ग्रेसकै मान्छे पनि त्यहाँ संलग्न छ भने पनि उसलाई पनि कारवाही हुनुपर्छ, गलत गर्नेलाई कारवाही हुनुपर्छ, तर समिति छानबिन समिति गठन हुनुपर्छ। यो आम जनताको चासो र एजेन्डाको विषय बनिसकेको छ। अनि सरकारले अकर्मण्यता गरेर हुन्छ, सरकारमा बसेका नेताहरूले अकर्मण्यता गर्दाखेरि यसको चाहिने भोलि नजिर के बस्छ, यसको प्रभाव के पर्छ राज्यमा, यसले कतातिर हामीलाई डोर्याउँदैछ। अनि आदर्शका पनि कुरा गर्ने, न्याय पनि नदिने पीडितलाई, सहकारी पीडित बिचराहरू त कतिपय मरिसके, कतिपय डिप्रेसनमा गइसकेका छन्, उनले न्याय नपाउने, राज्यले नदिने, राज्य नै अकर्मण्यता गरेर राज्य नै बाधक बन्नु त कुनै पनि संसारमा लोकतन्त्रवादी चरित्र भएको चाहिँ सरकारले गर्दैन नि। त्यसैले यदि लोकतन्त्र खोल मात्रै हो, यदि आत्मस्वीकार गरेको छ भने छानबिन समिति गठन गरेर यी पीडित सहकारी पीडितहरूलाई न्याय दिलाउनुको अर्को विकल्प छैन। कङ्ग्रेसले उठाएको यो माग जायज छ, तर राष्ट्रपतिलाई वाचन गर्ने संसदमा सम्मानित तरिकाले जुन हाम्रो संसदीय प्रक्रिया र मर्यादा छ, त्यो मर्यादाभित्र बसेर राष्ट्रपतिले र आफ्नो एउटा वाचन गर्ने कुराहरूमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ ऋषिजी।
त्यसो भए आज राष्ट्रपतिले संसदमा गएर सरकारको नीति र कार्यक्रम चाहिँ पढ्नुहुन्छ, त्यसपछि मात्रै अवरोध हुन्छ।
हो, होइन, नीति तथा कार्यक्रम पढ्नुहुन्छ। अब त्यो नीति तथा कार्यक्रम सदनमा छलफल हुन्छ। नीति तथा कार्यक्रममा कस्ता किसिमका कुराहरू आए, आगामी बजेट कस्तो बन्छ र नीति कस्तो ल्यायो सरकारले, त्यो समसामयिक छ कि छैन, सान्दर्भिक छ कि छैन, यो विषयमा पनि काङ्ग्रेसले गहन सूक्ष्म अध्ययन गरेर नीति तथा कार्यक्रमको बारेमा पनि सार्वभौम सत्ता सम्पन्न संसदमा समसामयिक विषयमा देशलाई भलो हुने, जनतालाई हित हुने कुराहरूमा जानुपर्छ, त्यो बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र ती खालका एजेन्डा र सुझावहरू दिनुपर्छ सरकारलाई भन्ने मेरो मान्यता हो।
त्यसो भए अब काङ्ग्रेसले आज चाहिँ अवरोध गर्दैन, ठ्याक्कै भन्नुहोस् जहाँ जाँदै।
नै, अब हेर्नुहोस्, अब यो लिडरको कुरा हो, तर म जस्तो कार्यकर्ताको सुझाव के हो भने हामी लोकतन्त्रवादी हौँ र आज अवरोध गर्नु हुँदैन। नीति तथा कार्यक्रम राष्ट्रपति सम्माननीय महामहिम राष्ट्रपतिज्यूबाट वाचन गर्न दिनुपर्छ। त्यो संसदीय मूल्य र मान्यता हो। हामी चाहिने व्यक्तिगत रूपमा आग्रह र पूर्वाग्रहको रूपमा जानु हुँदैन। उहाँले त्यो वाचन गर्ने वातावरण संसद अवरोध आज गर्नु हुँदैन। नीति तथा कार्यक्रम सरकारको वाचन गर्ने जुन संसदीय परम्परा राष्ट्रपतिबाट छ त्यो गर्न पाउनुपर्छ, त्यो दिनुपर्छ भन्ने मेरो सुझाव हो ऋषिजी।
तर काङ्ग्रेसका नेताहरू भ्रष्ट छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर आरोप लगाएको छ, छानबिन हुनुपर्छ होइन, 2046 सालका यताका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उभियो।
हजुर,
अब तपाईँहरू के गर्नुहुन्छ?
एकदम हामी के चाहन्छौँ भने समग्रतामा काङ्ग्रेस भ्रष्ट छैन। यो कुरा यदि दललाई, समग्र काङ्ग्रेस संस्थालाई त्यो आरोप लगाउने कुरामा म सहमत छैन, यसमा मेरो घोर विमति छ। र एउटा कुरो के हो भने हामी सम्पत्ति 46-47 सालदेखिको अहिलेसम्मको चाहिँ जाँचबुझ गर्ने कुरामा कानुन ल्याउँ सदनमा। सायद हाम्रै साथी उपसभापति मलाई लाग्छ गुरुङजी लगायतका साथीहरूले कानुन ल्याउनुपर्छ भनेर पनि मलाई लाग्छ संशोधन प्रस्ताव हालेका छन्। र यदि हिम्मत छ भनेपछि हामी कानुन बनाएर संसदीय छानबिन समिति बनाऊ र अहिलेसम्म सत्तामा बसेका उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति जाँचबुझ गरौँ। यो कुरामा काङ्ग्रेस खुला छ, हामी यो कुराबाट भाग्दैनौँ। र एउटा कुरो के हो भने जुन जुन इस्यु उठेका छन् त्यो विषयमा छानबिन समिति पनि गठन गरौँ। 47 सालदेखि यताको पनि हामी निर्बाध रूपमा गरौँ, कङ्ग्रेस त्यसमा सहयोग पुर्याउँछ र कानुन बनाउनु पर्छ भनेर पनि मलाई लाग्छ न गुरुङजी, हाम्रो उपसभापति धनराज गुरुङ लगायतका साथीहरूले संशोधन प्रस्ताव हालेको छ र कङ्ग्रेसले नै यसको माग गरेको छ। तर कङ्ग्रेस यसमा तयार छ, काङ्ग्रेस भाग्दैन। यदि हाम्रो भित्रबाट पनि कसैले भ्रष्टाचार गरेको छ, अन्याय गरेको छ, नराम्रो काम गरेको छ भने त्यो कारवाहीको भागी हुन्छ र दण्ड पाउनुपर्छ, उन्मुक्ति पाउनु हुँदैन। काङ्ग्रेस त्यसमा सहयोगको भूमिका निर्वाह गर्छ भन्ने कुराहरू राख्छ।
Thank you so much Bharatji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको यो पपुलर मिडियाबाट मेरा पनि विचारलाई व्यक्त गर्ने अवसर दिनुभएको छ पटक पटक। यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।